Welcome back to my channel. आजको
नानी लग्दाखेरि
आज चाहिँ एकदम पानी परिरह अघि एक घन्टादेखि बाहिर चाहिँ। यो चाहिँ मेरो युकी हो। म चाहिँ यहाँ तरकारी बनाउँदै हो। यो चाहिँ सुकुटी, यो के को सुकुटी हो थाहा छ तपाईँहरूलाई? मम्मी भनिदिनु त, यो के को सुकुटी हो?
खसीको हो।
यो चाहिँ बोकाको सुकुटी हो। के गर्नु, बफ सुकुटी पाउँदैन गाउँतिर।
खसीको।
यो चाहिँ फर्सीको मुन्टा। यसरी आगोमा पकाएको। बाहिर चाहिँ पानी परिरहेछ धुमधाम। मम्मी चाहिँ मसँग रिसाइरहनु भएको छ, मलाई इग्नोर मात्रै गर्नुहुन्छ। किन हो मम्मी यस्तो भनिदिनु? यता हेरिदिनु न, हेर्नु न, हेलो एभ्री वान भनिदिनु न त।
Hello everyone.
Hello अलिक ठुलो स्वरमा।
Hello. Hello
every one.
Everyone.
Bye bye भनिदिनु।
Bye bye.
हात हल्लाएर। ल, हाम्रो तरकारी त पाक्यो है। अब छ्याम्बा पकाउने ढेँडो। हामीले चाहिँ ठाउँ पनि स्विच गरिसक्यौँ। मम्मी अघि म त्यहाँ बसेको थियो। अब यहाँ चाहिँ अहिलेको नयाँ मकैको ढेँडो पकाउने। अब बाबाले पकाउनुहुन्छ ढेँडो। मम्मीले पकाएको चाहिँ तनतन हुन्न रे। तनतन भन्छ कि के भन्छ, गिलो हुन्छ अरे मम्मीले पकाएको, अनि बाबाले पकाएको चाहिँ राम्रो हुन्छ अरे। अनि सो चाहिँ हाम्रो किचन होइन, यो गोठ हो। यतापट्टि चाहिँ भैँसी छ। किचन चाहिँ भित्र छ। भित्र चाहिँ कालो हुन्छ भनेर।
कालो हुन्छ नि यहाँ भैँसीले कुण्डो पकाउने बेलामा गोठ दिने ठाउँमा।
यहाँ सजिलो हुन्छ। भैँसी उता यहीँ छ, कुडोहरू बनाउन यहीँ सजिलो हुन्छ भनेर यतै पकाउँछ हामीले चाहिँ खानाहरू सबै। खाना हालिसक्नुभयो। म चाहिँ खाँदिनँ, म चाहिँ भोक लागेको छैन। मम्मी र बाबा मात्रै खाने। दिउँसो खाजा खाएको थियो। यो क्या?
खायो नि त।
यो क्या हो? न, यो किन? न, ए।
ल सुरु भयो है मेरो।
खानु न, खानु।
पानी पऱ्यो।
नुन चर्को भएछ।
आमाले तेल बेसी छ।
मेरो बिरालोलाई पनि दिनु न अलिकति।
ल।
यहाँ चाहिँ मेरो मम्मीले रक्सी पारिरहनु भएको छ। Mummy is angry with me. दाल झानेकै गाइज यो। एक बान चाहिँ अघि नै निकालिसक्यो, अब यो दोस्रो हो। आज चाहिँ यसरी पानी परिरहेछ, दिनभरि पानी पर्यो। हामीले चाहिँ यहाँ खाजा पनि खाइसक्यो। यहाँ ममले मोमो ल्याइदिनु भएको रहेछ, चिया पनि खायो। बाबा चाहिँ आज के अरे वाडामा गएर आउनुभयो। वार्डमा वाडा भन्छ यता चाहिँ, वार्ड हो खास चाहिँ।
मालपोत
मालपोत तिरेर आउनुभयो।
तिरेर
Yes mummy,
Yes.
Yes yes, यसरी यस यस गर्नु न, यस यस नि भन्नु न मुखले।
Yes.
गोबर फाल्ने आइडिया है गाइजहरू। अहिले चाहिँ बल्ल पानी परेको रोक्यो, अघि दिनभरि पानी परेको थियो। मम्मी घाँस काट्न पनि जानु पाएन। What you say? के खानु भएको यसरी?
मकै सम्धिनी बुढीले दिएको मकै कति मिठो। चेप चेप त्यो नि हेर, कति मिठोले।
सम्धिनीले दिएर हो।
सम्धिनी बुढीले दिएको रहेछ नि बाबालाई।
अहिले जस्तो राम्रो भएको हेर्नु न, look so beautiful. So guys, आजको लागि यति नै। Thank you for watching my video until then. Bye bye.